नमस्कार, म टेक नारायण भट्टराई। तँभन्दा म के कमको युद्ध धमासमा भारत पाकिस्तान उत्रिएका छन्। दुवैतर्फको माहौल हेर्दा जुनसुकै बेला पूर्ण युद्ध घोषणा हुन सक्ने जोखिम बढ्दो छ। बस रक्षात्मक होइन, आक्रामक अन्दाजमा दुवै देश युद्ध उन्मुख बनिरहेका छन्। भारत पाकिस्तान बीच चर्किएको युद्ध स्थितिले नेपालमा पनि चर्कै कूटनीतिक कम्पन उठाएको छ। हालका लागि कूटनीतिक तहको मात्र यो कम्पन छ। यदि युद्ध बढ्दै जाने अवस्था भयो भने यसका अतिरिक्त आयामहरू पनि नेपालमा विकसित हुन सक्छन्। नेपाल स्थित भारतीय दूतावासले आफ्नो पक्षमा माहौल बनाउन यहाँ सक्रियता बढाएको छ। काठमाडौँमा खास गरी भारतीय राजदूतले आजै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भारतीय आडमा नेपाललाई उभिन दबाब थपेका छन्। नेपाल सरकार, राजनीतिक दल र नेताहरूलाई उत्ताउलो बनेर कूटनीतिक दायरा ननाङ्न विज्ञ र सचेत नागरिक तबकाको आग्रह छ। यो संवेदनशील बेला छ, संवेदनशीलता भङ्ग नगर्न, उत्ताउलो नबन्न आग्रह गरिएको छ। दर्शकवृन्द, हाम्रो परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत पाकिस्तानमा रहेका नेपाली विद्यार्थीहरू सुरक्षित र नेपाली दूतावासको सम्पर्कमै रहेका उल्लेख गरेको छ। युद्ध चर्किँदै जाँदा खास गरी पाकिस्तानमा रहेका नेपालीहरूको सुरक्षा चिन्ता पनि बढेको छ। अर्कातर्फ नेपाली राजदूतावास नयाँ दिल्लीले भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले जारी गरेको सुरक्षा सम्बन्धी निर्देशनहरूको पालना गर्न आग्रह गरेको छ। भारतस्थित नेपाली दूतावासले शुक्रबार एक विज्ञप्ति जारी गर्दै भारत सरकारको आधिकारिक निकायबाट जारी भएका निर्देशनहरूको पालना गर्न आग्रह गरेको हो। पछिल्ला दिन चीनको पनि सक्रियता बढेको छ। नेपालस्थित चिनिया राजदूतावासले आफ्ना नागरिकहरूलाई नेपाल भारत सीमा क्षेत्रमा नजान आग्रह गरेको छ। चिनिया दूतावासले बिहिबार विज्ञप्ति जारी गर्दै भारत र पाकिस्तान बीच तनाव बढेकोले सीमा क्षेत्रमा नजान भनेको हो आफ्ना नागरिकहरूलाई। दूतावासले भारतको भिसा भए पनि भारतीय भूमिमा नजान आफ्ना नागरिकहरूलाई सुझाव पनि दिएको छ। नेपालबाट यो प्रकार चिनिया दूतावास पनि सक्रिय बनेको छ। दर्शकवृन्द, भारत पाकिस्तान युद्धका कारण पाकिस्तानी आकाश हुँदै आएर नेपाल भित्रिने हवाई जहाजहरूको रुट लम्बिएको छ। नेपाली यात्रुलाई हवाई उडानमा अतिरिक्त 2 देखि 3 घन्टा बढी लाग्ने र भाडा दर पनि महँगो पर्ने भएको छ। पाकिस्तानका रक्षा मन्त्रीको भनाइ आएको छ ताजा कि हामीले तनाव कम गर्न युद्ध स्थितिलाई मत्थर पार्न चाहेको भए पनि भारतले युद्ध उन्माद चर्काइरहेको दावा गरेका छन् पाकिस्तानका तर्फबाट। भारतले पाकिस्तानसँग सीमा उल्लङ्घन र युद्ध चर्काउँदै देशभित्रको असन्तोष र मोदी सरकारका कमजोरीहरू छोप्न खोजेको र ध्यान अन्तै मोड्न चाहेको पाकिस्तानतर्फको दावा छ। खास भारत आफ्नो आन्तरिक कमी कमजोरीहरू छिपाउन र ध्यान मोड्नका लागि युद्ध चर्काइरहेको छ, पाकिस्तानतर्फको यो दावा छ। अर्कातर्फ भारतीय विदेश सचिवले पनि परिस्थितिलाई थप चर्काउने मनसायमा भारत नरहेको वक्तव्य दिएका छन्। यी पछिल्ला वक्तव्य जो भारतका सचिवबाट आएको छ, यसले युद्धलाई अलि मत्थर पार्न मद्दत पुग्ने अन्दाज गरिएको छ। तर खास गरी कश्मीरको नियन्त्रण रेखामा भारत पाकिस्तान झडपहरू भने थामिने भन्दा बढ्दो स्थितिमै रहेका खबरहरू आइरहेका छन्। दर्शक, भारत सरकारले आफ्नो प्रतिकूलका आलोचक मिडियाहरू र प्रभावशाली पात्रहरू, अभियन्ताहरू, पत्रकारहरू अनि अलिकति अगुवाहरूलाई अङ्कुश बढाएको भनेर पनि खबरहरू आइरहेका छन्। भारतमा सत्ता आलोचक मिडियाहरूमाथि नै प्रतिबन्ध लगाउने सम्मका सिलसिलाहरू चलाइएको छ। सरकारले the wire नामक त्यहाँको सरकार आलोचक ठानिएको समाचार संस्थालाई प्रतिबन्धित गरेको छ। भारत सरकारको निर्देशन अनुसार सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरका 8000 भन्दा बढी खाताहरू बन्द गरिएको छ। भाजपा नेतृत्वको मोदी सरकारका विरोधीहरू अनि पाकिस्तानलाई टेवा दिनेहरू त्यहाँको सरकारबाट चर्को निगरानी र नियन्त्रणमा पर्दै गएका छन्। भारत र पाकिस्तान बीच बढ्दो तनावका बीचमा लाइन अफ कन्ट्रोल LOC आसपासमा स्थानीय विस्थापित भएका छन्। खास गरी भारत पाकिस्तान सीमा क्षेत्रमा तनाव र स्थानीयका लागि हैरानी बढेको छ। LOC नजिक गोली र बम हानाहान चलिरहेकाले भारततर्फका स्थानीय आफ्ना घर छाडेर सुरक्षित स्थानको खोजीमा विस्थापित भएका छन्। पाकिस्तानतर्फको पनि हालत यस्तै छ। भारत र पाकिस्तान बीच नयाँ स्तरमा सुरु भएको यो शत्रुताले यो तनावले सीमा क्षेत्रमा बसोबास गर्नेहरूका कठिनाई बढाएको बीबीसीले जनाएको छ। दर्शकवृन्द, 26 जनाको ज्यान गएको पहलगाम आतंकी हमलामा पाकिस्तानको आड रहेको भन्दै त्यसको बदलामा भारतले अपरेसन सिन्दूर नाम दिएर पाकिस्तान स्थित आतंकी अखडाहरूमा हवाई हमला चलाएको दाबी छ भारततर्फको। पाकिस्तानले पनि प्रतिजवाफी हमलामा सक्दो आक्रामकता बढाएको छ। दुई आणविक शक्ति राष्ट्रबीच चर्किएको यो युद्ध थामिएन यदि भने नेपाल जस्ता आसपासका छिमेकी देशहरूमा समेत चर्कै असरहरू पसारिन सक्ने ठानिएको छ। एकले अर्कालाई दोषी करार गर्दै भारत पाकिस्तानले प्रतिकारका नाममा आफ्नो सैन्य शक्तिलाई हरकतमा उतारेका छन्। दुवै देशमा नागरिक स्तरमै युद्ध त्रासको पाउ पसारिएको स्थिति छ। चीनले आफ्ना नागरिकलाई भारत र नेपाल सीमा क्षेत्रमा नजान र सतर्क रहन सूचित पनि गरेको छ। पाकिस्तानमाथि भारतीय हमलालाई चीनले खेदजनक भन्दै आफ्ना दुई छिमेकी देश युद्धमा होमिँदा त्यसका असरहरू आफूसम्म आइपुग्ने भन्दै चीनले युद्ध रोक्न आग्रह पनि गरेको छ। भारतले आकस्मिक सेवादाता दस्ता इमर्जेन्सी रेस्क्युका लागि खटाएको छ, दस्ता नै तयार पारिएको छ। युद्ध जोखिम क्षेत्रमा शिक्षालयहरूमा पठन पाठन रोकिएको छ। युद्धस्थलमा जोगिने र आपतकालीन उद्धार कौशलका तालिमहरू जनस्तरसम्म दिन थालिएको छ। विद्यालयहरूमा पनि यस्ता युद्ध कौशलका र युद्ध बचावका सिपहरू सिकाउन थालिएको छ। सुरक्षा खतराका कारण Indian Premier League cricket IPL रोक्ने निर्णय लिएको छ। पाकिस्तान प्रिमियर लिग PSL लाई युएईमा दुबईमा सारिएको छ। भारतले नेपाललाई आफ्नो समर्थनमा तान्न पछिल्ला दिन देखल प्रकारमै निकै दबाव बढाइरहेको छ। भारतले नेपाललाई आफ्नो पक्षमा दृढ उभिनका लागि पाकिस्तानमाथि हवाई हमलाको तयारीकै बेला साता अघि नै नरेन्द्र मोदीका दूत बनेर भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आएका थिए। भारत-पाक युद्ध तयारीकै तहत नेपालमा आफ्नो अनुकूल माहौल बनाउनु उनको भ्रमण उद्देश्य रहेको बताइएको छ। चौथाइवालेले नेपाल बसाइमा जस जसलाई भेटे उनीहरूमध्ये अधिकांशले भारतप्रति नरमी भावमा विज्ञप्ति र प्रतिक्रियाहरू दिइरहेका छन्। त्यसको असर अहिले सङ्केतमा देखिहालेको छ। चौथाइवाले भारत फर्किएपछि भाजपाकै अर्का नेता भगत सिंह कोश्यारी अहिले नेपालमा सक्रिय छन् आफ्नो तर्फको माहौल बनाउनका लागि। प्रधानमन्त्री ओलीदेखि दलका अनेक नेताहरू भेट्दै भारतका पक्षमा उनले माहौल बनाउन कोसिस चलाइरहेका खबर छ। असंलग्न परराष्ट्र नीतिलाई ख्यालमा लिन एकातिर नेपाली नेताहरूलाई दलहरूलाई सुझाइएको छ, दबाब छ, तर आफ्नै स्वार्थ र शैलीमा पक्ष विपक्षमा बाँडिएर वक्तव्यबाजी चर्किन त सुरु भइसकेकै छ। केही अभिव्यक्ति सार यी सुनौ।
भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
आतंकवादको विरुद्धको लडाईँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै।
पहलगाउँमा आतंककारीहरूको हमलाबाट 26 जनाको ज्यान गुमाउनु परेको दुखद घटनाले दक्षिण एसियामा अशान्तिको सङ्केत देखिएको छ। हामी कुनै पनि खाले आतंकवाद र आतंककारी गतिविधिका विरुद्धमा छौँ।
तसमिन यो प्रकार नेपालमा खास गरी भारतले चलाएको अपरेसन सिन्दूरको समर्थनमै पल्ला भारी छ। भारत पाकिस्तान तनावमा सत्तारूढ नेपाली काङ्ग्रेस खुलेरै भारतीय कित्तामा उभिएको छ। आज शुक्रबार बसेको काङ्ग्रेस पदाधिकारी बैठकले पाकिस्तानी आडको आतंकवादी हमलाका विरुद्ध भारतले चलाएको अपरेसन सिन्दूरलाई जायज ठहराएको छ। नेपाली काङ्ग्रेसले एमालेसँग सत्ता साझेदारी गरिरहेको संसदको पहिलो ठूलो शक्ति नेपाली काङ्ग्रेस भारतीय लाइनमा उभिएपछि राजनीतिक र कूटनीतिक तहमा निर्णायक भार रहने यसको देखिन्छ। भारतको अपरेसन सिन्दूर समर्थनमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा यहाँ सुनौ प्रवक्ता काङ्ग्रेसका प्रकाश शरण महतबाट।
यो आतङ्कवादी जुन अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि जवाफी सिभिलियनमाथि पनि आक्रमण भएको छ। हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ। आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ।
दर्शक, यो प्रकार सत्ताधारी नेपाली काङ्ग्रेस पाकिस्तानमा भारतीय हमलाको पक्षमा उभिएपछि उत्रिएपछि अब सरकारको अर्को हिस्सेदार प्रमुख दल एमालेमाथि दबाब अझ थपिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली हालसम्म खुलस्त मुखर नभए पनि काङ्ग्रेस नेत्री आरजू नेतृत्वको ओली मातहतको परराष्ट्र मन्त्रालयले बिहिबार नै आतङ्कवाद विरुद्धको लडाईँमा नेपालको साथ रहेको जनाइसकेको छ। परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति आएको छ। आज शुक्रबार नेपाली काङ्ग्रेसले औपचारिक निर्णयबाटै पाकिस्तानमाथि भारतीय जवाफी हमलाको पक्ष पोषण गरेको छ। चौथाइवालेको भेट पाएका अर्का काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउदले भारतलाई समर्थन मिल्ने गरी संसदमै भनाइराखेका छन्। काङ्ग्रेसतर्फबाट पाकिस्तानी सेनाको प्रशिक्षार्थी टोली पूर्वनिर्धारित कार्यक्रम अन्तर्गत अहिले नेपाल आएको विषयलाई समेत मुद्दा बनाएको छ काङ्ग्रेसले। एनपी साउदले भारतले नेपालको साथ खोजेको यस्तो बेला पाकिस्तानी सैनिक टोली नेपालमा रहनु भारतलाई चिड्याउने मामला बन्न सक्ने डर नेपाली काङ्ग्रेसका नेता एनपी साउदको छ। यो सुनौँ।
भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनैतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो। आफ्नै नागरिक आस्थाका आधारमा आतंकको शिकार भएको छिमेकमा युद्धको आगो चल्किरहेको बेला नेपाल सरकारले कूटनैतिक जिम्मेवारी बोध गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्न सुझाव दिन चाहन्छु।
दर्शकवृन्द, गत साता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका दूत बनेर आएका विजय चौथाइवालेले एमालेबाट भन्दा पनि नेपाली काङ्ग्रेस कित्ताबाट यो भारत-पाक युद्धका सन्दर्भमा प्रष्ट समर्थनको माहौल बनाएर फर्केका देखियो। एमाले त्यति फकिएको लाग्दै छैन, काङ्ग्रेस चाहिँ जे होस् भारतीय पक्षमा मुखर बनेको छ। यद्यपि काङ्ग्रेसको अडान यो नयाँ भने होइन। एमाले कित्ताबाट प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेललाई मात्र भेटेका चौथाइवालेले काङ्ग्रेसी कित्ताका दोस्रो तेस्रो तहका नेतासम्मलाई भेटेका थिए। चीन सम्बन्धमा अनुकूल मानिने कम्युनिस्ट घटकहरूमा समेत भारतीय दबावले काम गरेको देखियो। जस्तो कि माओवादी महासचिव देव गुरुङले पाकिस्तानपट्टि झुकाव देखाउँदा चौथाइवालसँग एकल भेट पाएका उपमहासचिव जनार्दन शर्मा भारतीय प्रतिहमलाको समर्थनमा उभिएका छन्। यो प्रकार कम्युनिस्ट दल बीचमा पनि पक्षधरतामा अलग मत देखिएको छ, जस्तो कि माओवादीमा चौथाइवालेको भाउ र भेट पाएका अधिकांश नेपाली नेताहरूले भारतलाई निराश पारेका देखिएन, तैपनि अन्तर्दलीय फरक मत चाहिँ देखियो। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको अहिले नेतृत्वमा छन्। ओली भारत पाकिस्तान तनावको मामलामा हालसम्म एमालेतर्फको भने ठोस प्रतिक्रिया आइसकेको छैन। भारतीय दूतहरू प्रधानमन्त्री ओलीसँग सघन भेटवार्ता र दबाव बढाउन क्रियाशील नै छन्। आज शुक्रबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँगको भेटमा पनि प्रधानमन्त्री ओलीले स्पष्ट अडान आफ्नो खुलाएनन्, बस औपचारिकता मात्र निभाएका बताइएको छ। छिमेकी राष्ट्रका विरुद्धमा नेपालको भूमि प्रयोग नहुने प्रतिबद्धता ओलीबाट जाहेर बताइयो र यो अभिव्यक्ति त नेपालको औसत र यसलाई सन्तुलित पनि मान्नै पर्यो। तर मुखर तौरमा पक्षपाती हालसम्म ओली देखिएका छैनन्। प्रधानमन्त्री भएको 10 महिना बितिसक्दा पनि प्रधानमन्त्री ओलीले भारत भ्रमणको निम्तो पाएका छैनन्। यसबाट पनि इसारा मिल्छ कि भारत र सत्तारूढ एमाले सम्बन्ध देखल तहमा सुमधुर छैन, भित्री तलमा त के हो थाहै हुँदैन। बाँकी चर्चा विश्रामपछि जोडौँला। पुनः स्वागत छ। आज हामी भारत-पाक बढ्दो द्वन्द्व तनावमै केन्द्रित छौँ। भारतले ठाउँ ठाउँमा नेपालको सीमा मिच्दा चुइक्क बोल्न नसक्ने दल र नेताहरूलाई अहिले भारतको पक्षमा बोली लगाउन भ्याइ नभ्याइ छ र उनीहरूलाई नुनको सोझो गरेको बात त लाग्ने नै भयो। जे होस्, नेपाली काङ्ग्रेसले औपचारिक रूपमै अपरेसन सिन्दूरलाई समर्थन गरेको छ। काङ्ग्रेस नेता एनपी साउद यसको समर्थनमा मुखर उत्रिए सुनिहालियो। नेता काङ्ग्रेसका शङ्कर भण्डारीले समर्थनको आवाज दिए। नेता रामहरि खतिवडा अर्का काङ्ग्रेस सांसद संसदको बेन्चबाटै यो लडाईँमा भारतलाई साथ दिनुपर्ने आवाज उनको सुनियो। जसपा नेपाल, लोसपा, सीके राउतको जनमत पार्टी, बाबुराम भट्टराई नेतृत्वको नेसपा लगायतका दलहरू भारतको पक्षमा उभिएका छन्। अन्य दलहरू पनि खुलस्त दलीय धारणामा मुखर नभए पनि दलभित्रका आवाजहरू, नेताहरू बढी भारततर्फ झुकावमा देखिए। त्यसैले मुलुक नै पराधीन भएपछि स्वाधीनतामा सकस्त देशमा आइलाग्छ नै। नेपालको अत्याधिक भारत निर्भरताले भारतलाई कसै गरी रिझाउनु पर्ने बाध्यता, राष्ट्रिय बाध्यता जस्तो नेपालका लागि छ। अहम बेलामा देशको पराधीन हालतले अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा भयानक सङ्कट पैदा गरिदिन्छ। जस्तो कि रुस युक्रेन युद्धमा अमेरिकी दबावमा आएर नेपालले हतार हतार युक्रेनको समर्थन गर्यो। पहिले पुलपुल्याएर राखेको अमेरिकाले पछि युक्रेनलाई व्हाइट हाउसमै बोलाएर कसरी लात मारेको थियो यो आम जानकारीमै छ। पराधीन मानसिकताको उपज युक्रेन दृष्टान्तलाई अहिले नेपालको हालतसँग दाँच्न थालिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी बैठकमा ब्रिफिङ गरेका छन् कि प्रधानमन्त्री ओलीले नै यदि धोका दिएछन् भने बेग्लै कुरा, तर काङ्ग्रेसबाट भने वर्तमान सत्ता गठबन्धनमा धोका सोचिएको छैन। यस्तो अभिव्यक्ति भारत पाकिस्तान तनाव चुलिएको यो बेलामा बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा सत्ता गठबन्धनको भविष्यबारे पनि बहस किन चलेको होला, यो अर्को सवाल बनेको छ। गभर्नर नियुक्तिमा भएको ढिलाइले काङ्ग्रेसभित्र बढेको बेचैनी अनि भारत पाकिस्तान तनावपछि सत्ता गठबन्धनमा थपिएको अर्को दबाव र दरारका कारण पनि काङ्ग्रेस एमाले सम्बन्धमा, सत्ता सम्बन्धमा अतिरिक्त झमेला बढेको बताइएको छ। दर्शक, नेकपा एमालेसँगको सत्ता साझेदारीमा काङ्ग्रेसी चित्त दुखाइ र असन्तुष्टिहरू आज शुक्रबारको काङ्ग्रेस पदाधिकारी बैठकमा चर्कै गरी पोखिएको खबर छ। सभापति देउवाले सत्ता सहयात्रा समस्या रहित रहेको भनी थामथुम पार्न खोजे पनि गठबन्धन भत्किनेसम्मको आशंका काङ्ग्रेसी उच्च तहमै देखिन्छ र त्यो आजको बैठकमा पसारिएको भनेर खबरहरू बनेका छन्। गभर्नर नियुक्ति लगायतका आन्तरिक विवाद त छँदैछन्। सत्ताधारी दल ठुला दुई दल बीचमा अतिरिक्त आन्तरिक किचलोहरू छन्, तर पछिल्ला दिन भारत पाकिस्तान तनाव र नेपालमाथि बढेको कूटनीतिक दबावका कारण राजनीतिक, कूटनीतिक एवं सत्ता हलचल अतिरिक्त थपिएको छ। ओली नेतृत्वको सरकारको डेलिभरीको सेवाको प्रवाहमा काङ्ग्रेसी कित्ताको असन्तुष्टि छँदै थियो। सरकारले ल्याएको नीति तथा कार्यक्रममा समेत काङ्ग्रेसी सांसदहरूले समर्थनभन्दा बढी आलोचना गरिरहेका छन्। सत्ताधारी बेन्चबाटै यस्तो प्रवृत्ति देखिएपछि एमाले कित्तामा समेत आक्रोश चुलिँदै गएको छ। नेतृत्व तहमा ओली र देउवाका बीचमै त हालसम्म असन्तोषको आवाज त्यस्तो घमासान नसुनिए पनि तल्लो तहमा यी दुई सत्ताधारी दलका तल्लो तहमा भने घमासान चलिरहेको छ नेताहरूका बीचमा। शुक्रबारको संसद बैठकका यी प्रतिनिधि आवाज यहाँ सुनौँ।
यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले पनि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। सबैले भोट हाल्दा राम्रो, किनभनेदेखि विरोध गरेर यो फेल हुनेवाला छैन। एउटा संस्कार र संस्कृतिमा व्यवस्थापनमा जाँदाखेरि राम्रै हुन्छ।
यो प्रकार सत्ताधारी दलमा आपसी असन्तुष्टिका झाँकीहरू, झिल्काहरू पैदा भइरहेका छन्। यो त एउटा प्रतिनिधि दृष्टान्त मात्र। दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर काङ्ग्रेसको भागमा दिइसके, ओलीबाट पक्का भइसकेको छ, वचन प्राप्त छ, त्यो ओहदा गभर्नर ओहदा हामीले नै पाउने हो भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केही दिन अघि सार्वजनिक मञ्चमै भाषण पनि गरेका थिए र आफ्नो काङ्ग्रेसी पङ्क्तिलाई ढुक्क रहन उनको लय थियो। तर गभर्नर नियुक्तिको हलो कहाँनिर अड्किएको हो भने मुताबिक दुई सत्ताधारी दलका बीचमा भएको बाचा कबुल मुताबिकको नतिजा त फेरि देखिएको छैन। हालसम्म दुवैतर्फबाट कहाँ समस्या भएको त्यो चाहिँ प्रश्न पारिएको छैन। यो बडा रहस्यमय बनेको छ। यस्तोमा काङ्ग्रेस पदाधिकारी बैठकमै सभापति देउवाले हाम्रा तर्फबाट यो वर्तमान सत्ता गठबन्धनमा तलबितल पर्ने छैन, प्रधानमन्त्री ओलीले नै गडबडी गरेछन् भने त्यो चाहिँ भन्न सकिन्न। यो प्रकारको आशय देउवाले किन व्यक्त गरे? प्रधानमन्त्री ओलीलाई काङ्ग्रेससँगको सत्ता सहकार्यमा मोहभङ्ग हुनुपर्ने के नयाँ परिस्थिति विकसित भयो हँ? यो प्रकार सोचिएको छ। सतहमा त त्यस्तो केही देखिएको छैन, तर अन्तर्यमा भने गडबडीका इसाराहरू आइरहेका छन्। स्मरण गराउँ कि माओवादीसँगको यसअघिको काङ्ग्रेसी सत्ता साझेदारी टुट्नु अघि पनि देउवाको केही यस्तै यस्तै प्रकारको ब्रिफिङ आएको थियो। हाम्रा तर्फबाट त स्थिति ठिकै छ, तर उताको भन्न सकिन्न प्रकारको। अहिले ओली फेरि, अहिले देउवा फेरि त्यही लय किन बजार्दैछन् पार्टी बैठकमै, र त्यो पनि आकस्मिक बैठकमा? गभर्नर नियुक्तिको विषयलाई अनावश्यक किचोलो बनाइनु, त्यो थामिसक्यो भनेको विषय फेरि बल्झिनु, त्यसमा रहस्यहरू पैदा हुनु, भारतीय दबावलाई सत्ताधारी दुई ठुला दलले खास गरी अहिलेको द्वन्द्व जो भारत पाकिस्तान बीच चर्किएको छ त्यसपछि पैदा भएको दबावलाई सत्ताधारी दुई ठुला दलले आफ्नै ढङ्गले डिल गर्नु, संयुक्त प्रकारको त्यहाँ लय छैन सत्ताधारीको। नेपाल सरकारको तर्फबाट भारतले चाहेको छ आफ्ना प्रतिको अडान, तर सरकार एक ढिक्का छैन। यस्ता लगायतका विषय अहिले सत्ता गठबन्धनमा दरार बढ्न सक्ने कारणहरू ठानिएको छ र भारत पाकिस्तानको द्वन्द्वमा केन्द्रित र त्यसका बाछिटाहरू नेपालसम्म कसरी बढ्दो क्रममा छन् त्यसका आयतनहरू हामीले आज उतार्ने कोसिस गऱ्यौँ। अब अन्त्यमा भारत पाकिस्तान तनाव सन्दर्भलाई नै समितिको एक रिपोर्टलाई यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।
भारतीय जनता पार्टी भाजपाका नेताहरूको नेपाल दौडाहा चलिरहेको छ। विदेश विभाग प्रमुख विजय चौथाइवाले फर्केको एक साता नपुग्दै भाजपाका अर्का नेता भगत सिंह कोश्यारी राजनीतिक भेटघाटमा व्यस्त छन्। बुधबार नेपाल आएको कोश्यारीले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेललाई शीतल निवासमा, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटार स्थित उनकै निवासमा पुगेर भेटघाट गरेका छन्। त्यस्तै बिहिबार साँझ गृहमन्त्री रमेश लेखकसँग मन्त्री निवासमा डिनरसहित भेटघाट भएको थियो। त्यसअघि उनी बिहानै पशुपतिनाथको दर्शनका लागि पुगेका थिए। पशुपतिको दर्शनपछि उनले कंग्रेसका दोस्रो तहका नेतासँग पनि भेटेका थिए। भारत र पाकिस्तान बीच तनाव बढिरहेका बेला कोश्यारीले सत्ता र विपक्षी दलहरूलाई भेटेपछि विभिन्न विश्लेषण भइरहेको छ। पहलगाममा भएको आतंकवादी हमलापछि दुई देशबीच तनाव बढिरहेका बेला कोश्यारीले गृहमन्त्री लेखकसँग सुरक्षा स्थितिबारे चासो राखेका छन्। भेटमा मन्त्री लेखकले भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमणको निन्दा गर्दै नेपाल सरकार आतंकवादी हमलाको विरुद्धमा रहेको स्पष्ट पारेका छन्। नेपाल भारत र पाकिस्तान बीचमा भौगोलिक र कूटनीतिक रूपमा संवेदनशील स्थानमा छ। भारतसँग नेपालको खुला सीमा, सांस्कृतिक समानता र आर्थिक निर्भरता छ भने पाकिस्तानसँग पनि नेपालले मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। भारत पाकिस्तान युद्धको सन्दर्भमा नेपालले सधैँ तटस्थताको नीति अपनाएको छ। सन् 1971को युद्धमा नेपालले कुनै पक्ष नलिई मानवीय सहायता र शान्तिको पक्षमा आफूलाई उभ्याएको थियो। नेपालको यो तटस्थता दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको मञ्चमा पनि देखिन्छ, जहाँ नेपालले भारत र पाकिस्तान बीचको तनाव कम गर्न मध्यस्थकर्ताको भूमिका खेल्ने प्रयास गरेको छ। यद्यपि नेपालको आन्तरिक राजनीति र भारत चीन सम्बन्धको जटिलताले यो भूमिकालाई चुनौतीपूर्ण बनाएको छ। नेपालका लागि यो अवस्था कूटनीतिक अवसर र जोखिम दुवै हो। एकातर्फ नेपालले भारत र पाकिस्तान दुवैसँग सन्तुलित सम्बन्ध राखेर क्षेत्रीय शान्तिमा योगदान दिन सक्छ। अर्कोतर्फ भारतको प्रभाव र चीनको उपस्थितिबीच सन्तुलन कायम गर्न नेपाललाई कठिन छ। भारत र पाकिस्तान बीचको युद्धको इतिहास र हालको तनावले दक्षिण एसियाको भू राजनीतिलाई जटिल बनाएको छ। नेपालले आफ्नो तटस्थता र रणनीतिक सन्तुलनलाई कायम राख्दै क्षेत्रीय शान्ति र स्थायित्वमा योगदान दिन सक्छ, तर यो सजिलो भने छैन। भारत पाकिस्तान युद्धमा कुन पार्टीको धारणा के? भारत पाकिस्तान युद्ध चर्किँदै गर्दा नेपाली राजनीतिक दलका नेताहरूले फरक फरक मत दर्ज गरेका छन्। नेपाली कंग्रेस र मधेसवादी दलहरू भारतप्रति नरम देखिए पनि कम्युनिस्ट राजावादी दलहरूले मौनता र तटस्थताको बाटो रोजेका छन्। पहलगाम हमला लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आतंकवादी हमलाको भर्त्सना गरेका थिए। तर यही घटनालाई लिएर दुई देशबीच युद्ध चर्किँदा प्रधानमन्त्री र सत्तारूढ दल नेकपा एमालेका तर्फबाट स्पष्ट धारणा आइसकेको छैन। अर्का सत्तारूढ दल नेपाली कंग्रेसले भारतप्रति अप्रत्यक्ष समर्थन देखाएका छन्। उसले भारतले पाकिस्तान विरुद्ध गरेको आक्रमणलाई जायज ठहर गरेको छ।
यो जुन भारत र पाकिस्तानको बीचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो लक्षित किसिमबाट, निहत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए। त्यसको नेपाली कङ्ग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गऱ्यौँ र पछिल्लो समयमा पनि यो चाहिँ अहिलेको जुन विकसित परिस्थिति छ, हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ। आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीको पनि भारत पाकिस्तान युद्धबारे पार्टीको स्पष्ट धारणा आइसकेको छ। तर नेताहरूबाट भने भारत पाकिस्तान युद्धलाई लिएर फरक फरक मत आएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भारतले पाकिस्तानमाथि गरेको हमलाको विरोध गरेका छन्। यो सँगै उनले स्वतन्त्र प्रकारको अन्तर्राष्ट्रिय आयोग गठन गरी पहलगाम हत्याकाण्डको छानबिन गरिनुपर्नेमा पनि जोड दिएका छन्। तर माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माले भने गुरुङको भन्दा ठिक विपरीत अभिव्यक्ति दिएका छन्। उनले भारतले पाकिस्तानमाथि थालेको हमलालाई जायज भनेका छन्। सामाजिक सञ्जाल र जनस्तरमा पनि भारत पाकिस्तान युद्धको सम्भावनाले विभिन्न प्रतिक्रिया जन्माएको छ। कतिपयले नेपालले शान्तिको सन्देश दिनुपर्ने बताएका छन् भने कतिपयले भारतसँगको घनिष्ठ सम्बन्धलाई जोड दिएका छन्। तर परराष्ट्र नीति र भू राजनीतिक अवस्थाले भारत पाकिस्तान युद्धमा नेपाल तटस्थ रहनुपर्ने बाध्यता देखिन्छ। भारतसँगको ऐतिहासिक सम्बन्ध, पाकिस्तानसँगको मैत्री र चीनको बढ्दो प्रभावबीच नेपालले सावधानीपूर्वक कदम चाल्नुपर्ने आवश्यकता छ।